मैले भने यो गत महिनाको यो जेठ महिनाको 4 गतेको दिन उहाँलाई इमर्जेन्सीमा ल्याएको थियो। छतभित्र अनुहार सबै काटिएको, रगतै रगत, रगताम्य, टाउकोदेखि खुट्टासम्म शरीर रगतले ढाकिएको थियो। त्यो अवस्थामा हुनुहुन्थ्यो र हामीले कठिनाइ त हामीले सुरु दिनबाटै हामीले बेहोऱ्यौँ, किनभने उहाँको मान्छेहरू कोही पनि त्यस्तो आउनु भएको थिएन। त्यो दिन पनि अलिअलिजना आउनु भएको थियो। अनि केटा पक्ष केटी पक्ष दुवैपट्टिको मान्छेहरू त्यति थिएनन्, अलिअलि मात्रै हुनुहुन्थ्यो। र त्यो अवस्थामा पनि हामीले वार्डमा तुरुन्त वार्डमा भर्ना गरेर हामीले ओसिएमसी थ्रुबाट हामीले यो प्रक्रिया सुरु गऱ्यौँ र 23 गते हामीले अपरेसन गऱ्यौँ। त्योभन्दा अगाडि पनि हामीले अपरेसन गर्ने प्लान धेरैचोटि गरेका थियौँ, तर उहाँको इन्फेक्सन अलिक घटिरहेको थिएन र उहाँको हेमोग्लोबिन त्यो 23 गतेको ठ्याक्कै एक हप्ता अगाडि एकचोटि हेमोग्लोबिनहरू सबै फेरि एकचोटि रि गरेर हामीले गर्दाखेरि 6.5मा झरिसकेको थियो। एकदम कमजोर अवस्था पेसेन्टको, मुखबाट केही खान नसक्ने, खालि त्यो सलाइन पानीहरू हामीले जति त्यो ड्रिपबाट दिन्छौँ त्यो मात्रै दिइराख्नु भएको थियो। हामीले नाकबाट पाइप पनि हाल्न सकेनौँ खानाको लागि, एकदम कठिनाइ, कोही उहाँलाई हेर्ने नै कोही पनि छैन, पानीसम्म दिने पनि मान्छे कोही पनि छैन। एउटा सानो छोरो छ, 10-11 वर्षको छोरा छ, बिचरा ऊ आफैलाई कसले हेर्ने, आमालाई कसरी हेरोस्, बिचरा त्यस्तो छ अवस्था। सिस्टरले पनि धेरै कोसिस गर्नुभयो खुवाउनलाई, तर हामी सकेनौँ। र अपरेसन गरिसकेपछि अनि हिजो चाहिँ हामीले नाकबाट पाइप हाल्न सक्सेस भयौँ र अहिले चाहिँ उहाँले नाकबाटै पाइप थ्रुबाट खाइराख्नु भएको छ।
जस्तो यो
होइन, कानुनी पाटो हेर्ने चाहिँ हाम्रो एउटा के छ राम्रो सरकारीमा भन्दाखेरि चाहिँ हाम्रो ओसिएमसी भन्छ। ओसिएमसीले कानुन पाटाहरू सबै उहाँहरूले हेर्नुहुन्छ। हामी त चिकित्सक हो, हामी त अपरेसन गर्ने बिरामी हेर्ने काम हाम्रो हो, कानुनी पाटा हेर्ने उहाँहरूले गर्नुहुन्छ। र उहाँलाई धेरै नै गाह्रो भएको थियो उहाँको कानुनी पाटामा पनि, किन भन्दाखेरि उहाँको मान्छे नआएर हाम्रै यहाँको सिस्टर, ओसिएमसीको सिस्टर उसको घर खोजेर घरमा गएर उहाँलाई त्यो वरिपरि मान्छेहरूलाई उहाँले बोलाएर फोन नम्बरहरू उहाँले लिएर त्यसरी पनि समन्वय उहाँले गर्नु परेको थियो। त्यस्तो हामी चिकित्सकले त अपरेसन गर्ने हो, हामी बिरामी हेर्ने हो, हामी त्यति कानुन पाटोमा हामीलाई पर्दैन हामी।
यस्तो प्रकारको घटना योभन्दा पहिला तपाईँले यो स्वास्थ्य चिकित्सक क्षेत्रमा काम गरिरहँदाखेरि कहिले आएको थाहा पाउनु भएको छ? यति धेरै जुन 14वटा हड्डी भन्नुभयो होइन, यो अवस्था पनि अलिकति बताइदिनु न।
अनि यस्तो घटना त होइन, यस्तो घटना त नदेखेको होइन, देखेको, तर मान्छेले मान्छेलाई कुटेर यति धेरै हड्डी भाँचेको अनुहारको मैले चाहिँ देखेको थिइनँ, पहिलोचोटि हो। किनभने एक्सिडेन्ट भयो, मस्तिष्क मैले के भने।